नमस्कार, हामी चाहिँ अहिले हस्पिटल आइपुगेका छौँ। त्यसरी बुढी बेबी छ।
बेबी बेबी।
बिचरा मेरो बुढी हेर्न जहिले निदाउँछ बिचरा लिफ्टमा क्या। 4:10 गयो होइन, हाम्रो यहाँ सबजना आइसक्नु भएको छ। बुवा आइसक्नु भएको छ, दाइ आइसक्नु भएको छ, दाइ आइसक्नु भएको छ। अब यहाँ नाम हेरौँ है त, कति नम्बरमा पर्छ हाम्रो भने। ल बहिनी नै आइसक्यो रहेछ, 5 नम्बर, 5 भनेपछि अब 6 नम्बर हो तिमीलाई।
हेर्नु स्कुटरमा परेर यस्तो भइसकेको छ हेर्नु।
अस्ति
धन्दा देखेछ भनौँ न।
कहाँ हुनु, यहाँ आएर देखायो नि।
कहाँ यहाँ आएर देखेको स्कुटरमा त घरमा जान त त्यो साइलेन्सरमा पक्रिएर बसिहाल्यो।
म त बुढो मान्छे भएकोले गर्दा धेरै जाडो लाग्छ कि।
ए गर्मी
अँ अँ
तातोले
जाडो त हामीलाई पनि जाडो छ।
त्यही भनेको हेर्नु त।
केयर गर्नुपर्छ हिँड्दाखेरि त।
त्यही
अब जाडो भयो भनेर अस्ति शुक्रबार आउँदा यस्तै
मान्छे मरेकै जति सल बेरेर थाहा छ।
त्यही
ए तल झरेको चाहिँ हेर्नु कि।
सल साडी।
यो उहिले हड्डी सड्डी मर्किनु पर्ने, के खानु बाँची राखेको यो दिनु।
एकदम केयर।
के भन्नुहुन्छ?
हड्डी मर्किनु पर्ने बा, के हुनुपर्ने?
हजुर, म हड्डी सड्डी मर्किनु पर्ने मेरो उहिले के खानु बाँची राखेको भनेको।
किन हड्डी मर्किनु? ए दुःख पाउन, दुःख पाउन, दुःख पाउन बाँचिराख,
हजुर, के
भगवान्ले जसले सक्छ नि त्यसलाई नै
अब
त्यसलाई दुःख दिन्छ।
दिने हो कि कष्ट।
2 रुपियाँ, 2 रुपियाँ, 2 रुपियाँ पार्टीको बेसार पनि खायो मान्छेले, 2 रुपियाँ 2 रुपियाँ मानाको घिउ पनि खाए।
सन्चो हुन्छ तर क्रिस्चियनमा नगए त नि किति फर्किन्छ त।
अब अहिले कहाँ जमाना कहाँ पुग्यो।
2 रुपियाँ बाना घिउ खानु भयो अरे बाले।
अब मैले जान्दाखेरि सुरुमा अब राँगाको मासु 5 पैसा
ल
उ थियो।
ए 5 पैसामा
मैले चाहिँ 2.5 रुपियाँसम्म खाएको।
धेरै भएको छ नि त्यो बढेको त।
20 रुपियाँको बोक्दा म पनि रुवाएको।
गाउँमा त हाम्रो 5 पैसामा मासु आउँथ्यो पुरा।
20 रुपियाँ के अरे दाइ?
अनि
20 रुपियाँको पाडाको मासु बोक्दाखेरि
ए पाडाको मासु
3 रुपियाँ
म रुवाएको।
मैले 2.5 रुपियाँ, 2.5 रुपियाँसम्म खाएको।
दाइले पनि खानुभयो अरे 2.5 रुपियाँ। 2.5 रुपियाँ खानुभयो अरे दाइले पनि।
3 रुपियाँको मासु
60 रुपियाँको
2.5 रुपियाँ।
राँगाको बोल्यो भने गाउँमा अनि पानी डोको बोकेर जानु पर्थ्यो बोक्नु।
2.5 रुपियाँ। यहाँ पहिला चाहिँ नि हाम्रो त त्यो बाटै थिएन। त्यो यो गाउँ चोकबाट नै माथि जाने बाटो एउटा छ नि, त्यो त बाटो नै थिएन, त्यो बोर्जो बाटो हो त्यो।
त्यही त। होइन काठमाडौँ पनि धेरै उ भएको धेरै भएको छैन नि।
अनि त्यहाँ चाहिँ नि त्यहाँ एकजना हामी चाहिँ नि मासु किन्नलाई कहाँ जानु? बालाजु जानु।
अनि हाम्रो बुवाले पानी डोकोमा एक डोको मासु बोक्ने, म चाहिँ सानो अलिक फुर्लुङ डोकोमा आन्द्राभुँडी हड्डी खुड्डी एक डोको बोक्ने।
ए
जमाना कस्तो थियो हेर्नु त।
त्यही त। यिनीहरू पनि उर्मिला तिमीहरू नारायणथान पुग्थ्यो होइन मासु किन्नलाई?
अहिले
हो नि।
हाम्रो चाहिँ नजिकै थियो, त्यो धुम्बारे चोकमै थियो मासु पसल,
हामी त बालाजु जानु पऱ्यो।
बाह्र जानु पर्थ्यो है।
अनि त्यहाँबाट चाहिँ नि हाम्रो घरभन्दा अलिकति तलपट्टि राख्ने यो एक टिन, त्यो हाम्रो तेलको टिन हुन्छ नि, आउँथ्यो नि पहिला, त्यो टिनबाट एक टिन ल्याउँदाखेरि नबिकेर चाहिँ त्यत्तिकै फालिदिन्थ्यो।
ए है, त्यही त। पहिला बस्ती पनि कम,
5 रुपियाँ बोतल रक्सी पाउँथ्यो।
5 रुपियाँ रक्सी बोतल,
गाउँमा
अहिले हाम्रोतिर 25 रुपियाँ पुगिसक्यो बोतलको।
बोतल गिलासै होला नि दाइ 25 रुपियाँ बोतलको है।
बोतलको बियरको बोतलमा 25 रुपियाँ पाउँछ।
अझ पनि सस्तो रहेछ यहाँ त, यत्रो गिलासकै दिन्छ यार 20-25।
यहाँ चाहिँ गिलासको 50 हो नि।
त्यही त। महँगी महँगी चाहिँ दियोस्।
पैसा त्यतिखेर पैसा भन्ने देख्नु नपाइने, मरिमरि
त्यही त।
कहाँ पाउँथ्यो र?
बेला एक वर्षमा अब 3 रुपियाँ कमाउनु पनि धेरै गाह्रो।
गाह्रो, पैसा देख्यो नि पसल पनि देख्न नपाइने त्यो बेला होइन त बा?
अन्नपात जति पाइने पैसा नपाइने।
पैसा नपाइने।
पैसा चलखेल भएको त धेरै भएको छैन कि, त्यही 20-25 वर्ष भयो कि जबबाट
अब
त्यही त।
मान्छेहरू विदेशी थाले नि,
अहिले चाहिँ अब पैसा बेसी भए, पैसा कागज जस्तो वासवासी भए।
विदेशी पछि नै भएको क्या पैसा।
अब खानेकुरा अन्नपात महँगो भयो
मेरो बुवाले चाहिँ नि त्यो भट्टा राख्दाखेरि
हजुर।
खानेकुरा।
जम्मा चाहिँ नि 40,000 कि कतिमा चाहिँ नि भट्टा राखेर उ गरेको थियो। त्यो पनि सीतापाइलामा।
म
योभन्दा
आशा चुरोट पहिले जनकपुरमा निकालेको आशा चुरोट।
25 वर्ष अगाडि
आशा चुरोट चाहिँ अब त्यतिखेर
विदेशबाट आउँदा 50 लाख रुपियाँ लिएर आउँदाखेरि
एक पैसा गोटा थियो।
यो माथितिर के
अहिले त्यसलाई आशा चुरोटलाई काटेर ऊ याक बनायो।
50-60 हजार को त्यो आना पर्दो रहेछ।
तपाईँ कति वर्ष पहिला गाडी दाइ बाहिर?
5
30 वर्ष
30 वर्ष पहिला जानुभयो है?
पैसा र 1 पैसालाई एक आना।
अगाडि 50 लाख लिएर आएको थिएँ क्या मैले विदेशबाट आउँदा। त्यतिखेर त अब यस्तो रेमिटेन्स थिएन, ब्याङ्क थिएन, बोकेरै लिएर आउने।
त्यही त, पैसा बोकेर ल्याउनु त्यो बेला है? ए
अब पठाऊँ भने कसँग पठाउने, अब भर पनि हुन्थेन, एकैचोटि नै आइन्थ्यो कि। मैले 50 लाख लिएर आउँदा कोही मान्छे आएर जग्गा किन भन्ने भए 2-4 रोपनी किनेर फाले भए
जग्गा किनिन्थ्यो। बढी आउँथ्यो नि अझै, त्यही धेरै आउँथ्यो नि, त्यही त।
धेरै आउँथ्यो नि त्यतिखेर त। हजुरको यो धर्मस्थलतिर यतातिर त हजुरको 50-60मा त बाटै थिएन, त्यतातिर 20-30मा आना पाउँथ्यो त्यतिखेर।
त्यही त्यही त, त्यही।
रोपनीमा त हजुरको 5-6 लाखमा रोपनी पाउँथ्यो, त्यस्तो पाउँथ्यो।
रोपनी पाउँथ्यो, त्यही त।
हामीले त जम्मा चाहिँ नि रोपनीको चाहिँ नि 2 लाखको दरले चाहिँ 1 लाखमा बेचेको
कोही
अनि
हाम्रो घरभन्दा अगाडि।
कति वर्ष पहिलाको टाइममा चाहिँ लगभग
लगभग
कति सालतिर? 50, 55,
त्यस्तै 48 सालतिर होला, 48।
48तिर है? अनि
मैले होटल गर्दाखेरि हिलै हिलै थियो कि त, स्याल मात्रै गराउँथ्यो
त्यही त। हाम्रो पनि त्यो मन्ठेडाको डाँडामा मात्र अलिकति घर, फाँट जम्मै स्याल गर्ने फाँटो, यता तल जम्मै हिले साथ पाउँथ्यो।
बस पार्क पुरा टाप्रे घारी थियो, नयाँ बस पार्क थियो, नयाँ टाप्रे घारी टनन्न मान्छे चिया बेचेर बस्थे।
त्यही त्यस्तो ठाउँ।
हामी गाउँबाट आएको मान्छे बिहानै ल्याएर खसाल्दाखेरि गाडीबाट झर्नै डर लाग्थ्यो हामीलाई, को हो के हो।
त्यही। अहिले अब कस्तो भइसक्यो होइन?
झन् बान्तामा लाग्दो रहेछ कि।
ऊ दाइलाई तातो पानी चाहिने, तातो पानी चाहिने, मन तातो। उहाँ म्याडमलाई चिसो पानी चाहिने।
हाम्रो नि चिसै खानुपर्छ हुन्छ नि।
आहा।
म चाहिँ नि अस्ति त्यो खोकी लागेको थियो नि, स्वर सुकेको थियो नि, त्यहाँदेखि
पकाएको पानी र सेला।
त्यसपछि हो तातो पानी खाएको ठिक हो नि।
चाहिँ नि मैले तातो पानी खाएको।
अब हाम्रो म्याडमलाई जतिसुकै इन्फेक्सन होस्, गाह्रो होस्, चिसो पानी चाहियो।
मजै त्यही हुन्छ फेरि,
मजा त हुन्छ कि, मजा भयो भन्दैमा अनि त्यो आफ्नो जिउनै छाड्ने कुरा त भएन नि त।
थोरै खायो नि।
अस्ति त लास्टै गाह्रो भयो नि।
अब त गाह्रो भयो दाइ, त्यही त, भरै हुँदैन क्या, कहिले कतिखेर के हुन्छ, अलिक केयर गर्नुपर्छ त्यही भएर।
जब त्यस्तै यति जति चाहिँ नि बदाम र एउटा सुन्तला खाइरहेँ।
बदाम र सुन्तला, सुन्तला खानु नहुने नि त नि, त्यही त, खाइहाल्यो है।
अब थाहा थिएन। सानो बहिनीले चाहिँ नि उता घरबाट आउँदाखेरि
अर्ग्यानिक भनेर।
अर्ग्यानिक होइन, त्यो किनेर लिएर आएको हो, ल्याएको थियो, उनीहरूले पनि खायो, मैले पनि खाएँ, घाममा बसेर।
ए ए
यहाँ बाहिर चिसो है,
अन्त खोकेको खोकै खोकेको खोकै गरेर सासै
चिसो भयो।
त्यही है, त्यही।
स्वरै नआएको।
हुन्छ खै यो चक्लेट।
ल आमाले चाहिँ उर्मिलालाई चक्लेट ल्याइदिनु भएको रहेछ है।
प्लास्टिकमा पो दिएर
देखा त बुढी चक्लेट कस्तो छ। त्यो चाहिँ उर्मिलाले अघि पछि नि खाने भएर पनि हो क्या, आमाले ल्याइदिनु भएको है।
ए म चाहिँ खानु म पनि यही हो खाने।
उसलाई नि मनपर्ने यही हो, त्यही भएर यहाँ आमाले ल्याइदिनु भयो है, माया गरेर।
धेरै धेरै हो।
मेरो बुढी चाहिँ फिस्टुलामा सेनिटाइजरहरू लगाएर चाहिँ अब डायलिसिसमा पिक गर्नलाई रेडी हुँदैछ है।
ल मेरो होला अब।
चाहिँ व्हिलचेयर यसरी ताचा लामो हुन्छ है, यसरी।
ताचा चाहिँ डोरीले बाँधेको छु। नगिहाल्छ।
नत्र अरूले लैजान्छ यो विलचेयर होइन, अर्कोले लग्यो भने भर हुँदैन होइन त।
अनि अस्ति त थुतेर लगिसकेको थियो।
ए थुतेरै?
अँ, त्यहाँ डोरी खोलेर पनि अहिले पानी बिग्रिएछ, अनि डोरीले बाँध्छु पो लानु पो आँटेको थियो, कराइदिएर फेरि छोडिरहेको।
ए अँ त्यही त। अनि विलचेयर हलायो भने चाहिँ तनाव हुन्छ यहाँ हस्पिटलमा, त्यही भएर यसरी आफूले ल्याएको विलचेयर चाहिँ यसरी लक गर्नुपर्ने हुन्छ। उर्मिलाको चाहिँ हात खुट्टा नि बाउडियो होइन, अनि टाउको पनि एकदमै दुख्यो भन्न थाल्यो। त्यही भएर हामीले चाहिँ आधी घन्टा अगाडि नै डायलिसिस झिक्न आँट्यौँ। मैले सिस्टरलाई बोलाइसकेँ, अब डायलिसिस झिकिदिने भयो उर्मिलाको चाहिँ। धेरै नै गाह्रो भयो भन्दैछ, त्यही भएर कम्प्लिट डायलिसिस गर्न सकिएन आज। यस्तै हो क्या यो बिरामीको कहिले के प्रब्लम कहिले के प्रब्लम चाहिँ भइरहेको छ है। सबै बिरामीको चाहिँ हुँदैन होइन, इम्युनिटी कमजोर भएको बिरामीको चाहिँ प्रायः यस्तो भइरहेको छ। उर्मिला जस्तो बिरामीको चाहिँ अलि बढी नै यस्तो प्रब्लमहरू आउँछ है। अब झिक्ने बेलामा चाहिँ हामीले उसलाई डेक्स्ट्रोज पनि दुईवटा एक्स्ट्रा फेरि हालिदियौँ होइन। सुगर चेक गरेको, सुगर एकदमै लो भइरहेको रहेछ, त्यही भएर दुईवटा डेक्स्ट्रोज पनि हालिदियो। अब प्रेसर पनि एकदमै लो छ होइन, त्यही भएर अलिकति पानी बढी इन गर्नुपर्ने हुन्छ यो प्रेसर लो भएको बेला चाहिँ। फेरि पानी इन गऱ्यो भने हेर्नु न फेरि मुखसुख फुल्लिएर तनाव हुन्छ भने झन् यही पानी झिक्न डायलिसिस गरेको है। अब यही अब पानी झिक्नलाई डायलिसिस गरेको, पानी झिक्न नपाएपछि झन् गाह्रो हुनसक्छ भरे भोलितिर चाहिँ होइन। अब यस्तै छ, यो रोगै यस्तो छ, अब के गर्ने अब। त्यही भएर चाहिँ हामीले अब पानी पनि अलिकति इन गरिदिएछौँ, डेक्स्ट्रोज पनि दुईवटा जति हाल्दैछौँ हाल्न चाहिँ। अब अर्को अब पर्सिको सेसनमा चाहिँ अब पानी झिक्नु पर्ला, के गर्नु त अब। 90 छ, हालिदिनु न डेक्स्ट्रोज गएर अब।
गाह्रो भएको क्या मलाई आज, यस्तो गाह्रो कहिले भएको थिएन। पानी धेरै झिक्नु भयो।
उर्मिलालाई मैले हेर्नु न विलचेयरमा आइज न भनेको, ऊ विलचेयर नचढ्ने रे, सकेसम्म हिँडेरै जान्छु भन्दैछ। त्यही भएर मैले चाहिँ लिएर आउँदैछु है, हिँडाएरै लिएर आउँदैछु। हजुरहरू पनि स्वास्थ्यको ख्याल राख्नुहोला। Thank you so much video हेरिदिनु भयो। नमस्ते।